बिहे गरिसकेको श्रीमतीले घरमा लगिसकेपछि हनिमुन नमनाउन दिए जसरी सुशीला कार्कीले जसरी हामीलाई जेएनजीका घाइतेका मागहरू पुरा गर्न सक्नु भएन, जसरी झुक्क्याउनु भयो, खाली सिउँदो हुँदा एक रूप अनि सिन्दुर हालिसकेपछि अनेक रूप, तपाईँलाई भोलि हामीले कसरी घिसार्नुपर्छ भन्ने कुरा हामीले जानेका छौँ। तपाईँलाई कसरी भोलि सडकमा ल्याउनुपर्छ भन्ने कुरा हामीले जानेका छौँ।
खुनको बदला खुनै लिनुपर्छ। अहिलेको सरकारले ती शहीदहरूको रगतको मूल्याङ्कन तपाईँको गरेको छैन।
तपाईँलाई हेलिकप्टर रिसिभ गर्न नआउन सक्छ, आजै तपाईँ बालुवाटारबाट साइड लाग्दा हुन्छ।
वार्ड अध्यक्षदेखि मेयरदेखि हामी सबैलाई लखाट्नेछौँ। अस्ति त हामीले प्रधानमन्त्रीलाई मात्र र तीनटा नायिकालाई मात्र चाहिँ हामीले लखाट्यौँ।
सुशीला कार्की लगायतको गिरोहले यसलाई चाहिँ अपहरण गरेर आज थप आन्दोलनकारी मान्छे नै उनीहरूमाथि नै धरपकड गर्ने र तस्करहरूको संरक्षण गर्ने गरिकन जसरी अगाडि बढेको छ, म भन्न चाहन्छु आज जसरी सुशीला कार्कीहरूले नेपाली युवाको रगतलाई पिएर उनीहरूले सत्ता को गरेका छन् र यो उनीहरूलाई चाँडै नै यो विद्रोहले विस्थापित गर्नेछ र नेपाली युवाहरूलाई गोली प्रहार गरेर मार्नेहरूलाई समेत कालकोठरीमा हालेर हामी यो राष्ट्रलाई त्यो न्यायको तर्फ, नयाँ राजनीतिक व्यवस्थातर्फ लिन चाहन्छौँ।
अब हामी गाउँ गाउँबाट घर घरबाट हामी जेन्जीहरू निस्क्यौँ भने तिमीहरूको पनि बस्ने ठाउँ चाहिँ हुँदैन। र यसै समयमा अहिले चाहिँ हाम्रो बारा जिल्लाबाट वार्ड अध्यक्षले गरेको करतुत भ्रष्टाचारी विरोध गर्दै गर्दाखेरि विभिन्न ठाउँहरूबाट अहिले हामीले चाहिँ सूचना पाइराखेका छौँ। त्यो पुरानो दलहरू एसपी डिएसपीहरूसँग मिलेर दबावमा हाम्रा भाइहरूलाई पक्रेर चाहिँ अहिले थुनामा राखिँदैछ। आज यहाँबाट खबरदारी भन्न चाहन्छु, हाम्रो भाइहरूलाई आजसम्म समातियो समातियो, तर आजदेखि कसैलाई यदि समातियो भने हामी घर घरबाट हामी युवा उठ्नेछौँ र अब वार्ड अध्यक्षदेखि मेयरदेखि हामी सबैलाई लखाट्नेछौँ। अस्ति त हामीले प्रधानमन्त्रीलाई मात्र र तीनटा नायिकालाई मात्र चाहिँ हामीले लखाट्यौँ, तर अबको अवस्था जुन जेन्जीमाथि दमन हुँदैछ, सुरुमा राजदरबार हत्याकाण्ड गरियो जहाँ एउटा परिवारलाई मात्र निशाना बनाइएको थियो, तर अहिलेको जुन जेन्जी आन्दोलन भयो, हाम्रा भाइहरू हामी विरोध गर्न जानुको यो चाहिँ अवस्था कसले सिर्जना गर्यो भनेपछि यही पुरानो दलले नै सिर्जना गरेको हो। पुरानो दलले आजसम्म हामीलाई निशाना बनाउँदै आयो र यसको निष्कर्षमा जेन्जी आन्दोलन हुँदै गर्दाखेरि आज पनि अस्तिसम्म चुप्प लागेर बसेका यी पुराना नायिकाहरू अहिले फेरि ढाड भाँचिएको छ, टाउको कुल्चिनु पर्ने थियो। तर अब चाहिँ यहाँबाट के भन्न चाहन्छु भने अब यी सबैको ढाड भाँचेको छ, अब हामी टाउको कुल्चिनको लागि हामी चाहिँ अब अगाडि बढ्नेछौँ। जति जेनजेड शहीद परिवार छ, घाइते परिवार छ, सबैलाई सरकारले अब आजसम्म अन्तिम डेट दिएको थियो, आजसम्म पनि सुनाइ गरिएको छैन। अब चाहिँ हामी अगाडि बढ्छौँ र जेनजेड जति पनि हाम्रा विभिन्न समूहहरू छ, समूहहरूले चाहिँ विभिन्न प्रकारले अस्ति पनि वार्ता टोलीमा चाहिँ के भयो भने जो शर्तमा अडिग हुन्छ उनीहरूको शर्तलाई स्वीकार गर्छ, त्यो मात्र वार्तामा जान पाउने। के यिनीहरूको बाउको सरकार हो, यिनीहरूको बाउको देश हो? हामी चाहिँ के यो देशको जनता होइन? हामी चाहिँ यो देशको लागि हाम्रा भाइहरू शहीद भए, हाम्रो चाहिँ कुनै अधिकार छैन। आज यहाँबाट चाहिँ वार्ता टोलीलाई पनि खबरदारी गर्न चाहन्छु। अहिलेसम्मको वार्तामा कुनै पनि जेनजेड शहीदको एजेन्डा चाहिँ त्यहाँ चाहिँ उठेको छैन। के उठेको छ भने व्यक्तिगत कुराहरू उठेको छ, निर्वाचनमा जाने कुरा उठेको छ। आज यी भ्रष्टाचारी दलहरूसँग कार्यकर्ता छ, पैसा छ, सबै थोक छ। आज यो जेनजेडहरू जुन प्रकारले निर्वाचनमा जानको लागि ड्राफ्ट रेडी गरेर वार्ता बसिराखेको छ, कतिवटा जेनजेड जित्न सक्छ? र जुन संविधान संशोधन गर्ने कुरा छ यो हुँदैन। यस कारणले गर्दा आज यहीबाट चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण जेनजेड साथीहरू आज लास्ट डेट हो, हामी सबैजना एकजुट भएर अब यो सरकारलाई पनि हामी खबरदारी दिँदै हामी चाहिँ अगाडि बढ्नेछौँ।
साथै यहाँ ड्यासमा आसीन सबैजनालाई म एकमुष्ट रूपमा हार्दिक नमस्ते भन्न चाहन्छु र मलाई धेरै कुरा गर्नु छैन, किनभने अब हामीले बोलेर होइन गरेर देखाउनु पर्नेछ। त्यही भएर यो के हुने रहेछ भन्दा बोल्दाखेरि घाँटी सुक्ने रहेछ। घाँटी सुकाउने काम अब बन्द गर्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, जेनजीहरू एक हुनुपर्छ।
जेनजीहरू एक हुनुपर्छ, जेनजीहरूलाई एक ठाउँमा ल्याइनुपर्छ, जेनजीहरूको माग मुद्दा सम्बोधन हुनुपर्छ। जबसम्म यो देशमा अहिलेको विषम परिस्थितिमा भनौँ, यो निर्वाचन पनि घोषणा गरिएको छ फागुन 21 गते। यो फागुन 21 गतेको यही स्थितिमा फागुन 21 गतेको चुनाव पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने जबसम्म जेनजीको मागहरू, हाम्रो मागहरू, हाम्रो भदौ 23 र 24 गते भएका आन्दोलनमा हामीले जुन कुराहरू उठाएका थियौँ ती कुराहरू पुरा नभइन्जेलसम्म हाम्रो माग, हामी कुनै पनि प्रकारका चुनावी कार्यक्रमहरूमा होमिने छैनौँ। त्यो कुरामा हामी विश्वस्त छौँ। र म फेरि पनि यो आजको यो स्टेजबाट के भन्न चाहन्छु भने आज 24 गते घटना घटाइएकाहरूलाई पक्राउँदै गर्दाखेरि 23 गते गोली चलाउने आदेश दिनेहरूलाई किन पक्रिन सकिरहेको छैन यो सरकारले? यो सरकार कोबाट सञ्चालन भइरहेको छ? यो हामीले मध्यनजर गरिरहेका छौँ। हामीले खुलेर बोल्न नपरोस् भन्न पनि यो कुरा पनि म यही पत्रकार सम्मेलनबाट अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु। तपाईँले 23 गतेको हत्यारा, 23 गतेका हाम्रा भाइहरूमाथि जो आन्दोलन गरिरहेका थिए 23 गते, उनीहरूमाथि निर्मम तरिकाले गोली चलाउन आदेश दिने केपी ओली, रमेश लेखकहरूलाई जबसम्म तपाईँहरूले पक्रिनुहुन्न, 24 गतेको जुन घटना घट्यो, जुन आगजनीहरू गरिए, ती कुरामा हामी दुःखद, मैले पटक पटक भनेको छु, हामी त्यसप्रति दुःखद खेद प्रकट गर्छौँ। तर के हो भने 23 गते त्यो गोली ताकी ताकी गोली हान्न आदेश नदिएको भए आज सायद 24 गतेको घटना पनि घट्थेन होला। त्यही भएर 23 गतेको घटना घटाउनेलाई कारवाही गरौँ। ओली यी जति पनि छन् अहिले गुन्डोमा बसेर कराइरहेछन्, सुरुमा यिनीहरूलाई कारवाही गरौँ। त्यसपछि 24 गतेको आगो लाउने एबिसिडी जेसुकै होस्, त्यो प्रमाणित भयो भने, प्रमाणित हुँदै गर्दाखेरि त्यसलाई हामीले आफै पनि कानुनी कटघरामा उभ्याउनेछौँ। र फेरि पनि म सबैलाई यहाँनिर उपस्थित हुनुभएको सबैलाई अनुरोध गर्न चाहन्छु। मैले धेरै समय लिन, अब म अन्तिममा जाँदै गर्दाखेरि के भन्न चाहन्छु भने भोलिको कार्यक्रम हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। हामीले लोकतन्त्रमा कार्यक्रम गर्न पाउने अधिकार छ, त्यो अधिकारलाई प्रयोग गर्दै भोलि हामीले कार्यक्रम घोषणा गरेका छौँ। शान्तिपूर्ण आन्दोलन हुन्छ। साथीहरू, पत्रकार साथीहरू सबैजना त्यहाँ उपस्थित भइदिन पनि यहीँबाट निमन्त्रणा गर्दै म जेनरेट।
लुट्नेहरूलाई सदा सदाको लागि यो राष्ट्रले विदाई गर्न सकेन भनेर फेरि पनि सडक सङ्घर्षमा उत्रिने गरिकन आज यहाँ हामी उभिएका छौँ र मिडिया मार्फत समग्र देशवासीलाई फेरि पनि भाद्र 23 र 24 गतेको बलिदानलाई एकापट्टि अपहरण गर्ने र अर्कोपट्टि फेरि पनि यो देशमा तस्करी तन्त्र चलाइरहेका यो देशका भ्रष्टाचारीहरू फेरि नेपाली जनतालाई फेरि लुट्ने ध्येयका साथ अगाडि आउने जुन बीचमा हामी उभिएका छौँ, यसको एउटै समाधान भनेको फेरि पनि हामी सङ्घर्षमा उत्रिनै पर्ने बेला भयो। जसरी भाद्र 23 र 24 गते राष्ट्रका ऐतिहासिक स्तम्भहरू डढेर खरानी भए, 76 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो, 2300 मानिसहरू अङ्गभङ्ग भएका छन्। यति ठुलो क्षति बेहोर्दा समेत यो राष्ट्रमा अझै पनि राजनीतिक परिवर्तन हुन सकेन। यो नयाँ पुस्ताले सबभन्दा नेपालको नवोदित र सबभन्दा चाहिँ सशक्त पुस्ताले गरेको विद्रोहले यो विद्रोहलाई यो राष्ट्रले न्याय दिन सकेन भने अझ योभन्दा ठुलो विद्रोह गर्नु बाहेक नेपाली युवाहरूसँग अर्को कुनै विकल्प छैन र त्यो भोलिबाट सुरु हुँदैछ। हामी त्यो लड्ने भाइ बहिनीहरूको आत्माको लागि, उनीहरूको शान्तिको लागि, शहीद परिवारको लागि, उहाँहरूले गुमाएका सन्तानको आत्मसम्मानको लागि, उनीहरूको बलिदानीको लागि पनि हामी फेरि पनि लडाइँमा उत्रिनुपर्ने अवस्था आएको छ। म सबै देशवासीलाई सडक सङ्घर्षमा उत्रिन अपिल गर्न चाहन्छु। जसरी हामीले चाहिँ भाद्र 23 गते आकस्मिक रूपमा चाहिँ विद्रोह सम्पन्न गरेपछि सुशीला कार्की लगायतको गिरोहले यसलाई चाहिँ अपहरण गरेर आज थप आन्दोलनकारी मान्छे नै उनीहरूमाथि नै धरपकड गर्ने र तस्करहरूको संरक्षण गर्ने गरिकन जसरी अगाडि बढेको छ, म भन्न चाहन्छु आज जसरी सुशीला कार्कीहरूले नेपाली युवाको रगतलाई पिएर उनीहरूले सत्ता कु गरेका छन् र यो उनीहरूलाई चाँडै नै यो विद्रोहले विस्थापित गर्नेछ र नेपाली युवाहरूलाई गोली प्रहार गरेर मार्नेहरूलाई समेत कालकोठरीमा हालेर हामी यो राष्ट्रलाई त्यो न्यायको तर्फ, नयाँ राजनीतिक व्यवस्थातर्फ लिन चाहन्छौँ। त्यसैको लागि पनि यति ठुलो हामीले क्षति बेहोरिसक्यौँ। यो क्षति बेहोर्दा समेत पनि यो राष्ट्रले निकास पाएन भनेर हामी फेरि पनि सङ्घर्षमा उत्रिँदैछौँ। म सबैलाई भोलि सडकमा उत्रिन अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रवि किरण हमालज्यू। अब हामीले जति खोजेका थियौँ, जति चाहेका।
राजनीतिक स्थायित्व र आर्थिक क्रान्तिको लागि वित्तीय शोषण, त्यसमा केही व्यक्तिहरूले अपहरण गरेर अहिले जो हल्ला फिजाउँदै तिनै जेएनजी भाइ बहिनीहरूमाथि उल्टो दमन र उल्टो धम्काउने र तर्साउने जो काम गरिरहेका छन्, जेएनजी भाइहरूले जो राख्नु भएको छ, हामीले पनि समाजमा देखिरहेका छौँ, काठमाडौँमा पनि देखिरहेका छौँ। देशका हरेक कुनामा आज जेएनजी पुस्ताहरूमाथि आक्रमण भइरहेको छ। यसको हामी घोर भर्त्सना गर्दछौँ र हामी जसरी जेएनजी आन्दोलन, जेएनजी पुस्ताहरू लिएर जेएनजी आन्दोलनमा शहीदले रगत बगाए, त्यो रगतप्रति हामी सम्मान गर्छौँ र ती शहीदहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो आन्दोलनलाई सही ट्र्याकमा लानको लागि राजनीतिक दलहरूलाई पनि केही एउटा हिस्सामा राखेर संविधान परिमार्जन सभाको गठन गरेर सुशीला कार्कीज्यू तपाईँले तुरुन्त पहल गर्नुहोस्, संविधान परिमार्जन सभाको गठन गर्नुहोस्। यसमा 30% जेएनजी पुस्तालाई त्यहाँ सहभागी गराउनु पर्छ र मात्रै जेएनजी आन्दोलन संस्थागत गर्न सकिन्छ। राजनीतिक दललाई 30% छुट्याउनुहोस्, हामी सामाजिक अभियन्ताहरू 30% आउँछौँ र प्रगतिशील समूह र प्रबुद्ध व्यक्तिहरू 10% गराएर 100%मा संविधान परिमार्जन सभाको गठन गरेर जेएनजी आन्दोलन पश्चात के परिवर्तन हुने भन्दा नेपालको भ्रष्टहरूको अन्त्य हुने, तस्करहरूको अन्त्य हुने, आमूल विशेष वित्तीय ऐन मार्फत जो नेपाली जनता वित्तीय क्षेत्रमा लुटिएका छन् त्यसमा आमूल परिवर्तन गर्ने, सहकारी सम्बन्धी र भूमि सम्बन्धी लगायतका ऐनहरूलाई आमूल परिवर्तन गरेर जेएनजी आन्दोलन पश्चात यी परिवर्तन भएका हुन् भन्ने कुरालाई संस्थागत गरेर अगाडि बढाउनको निमित्त र राजनीतिक स्थायित्वको लागि हिजोको 84को चुनाव गर्नको लागि 82मा आन्दोलन भएको होइन, प्रत्यक्ष कार्यकारी निर्वाचन गर्नको लागि, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गर्नको लागि संविधान परिमार्जन सभाको तुरुन्त गठनको आयोजना गर्नुहोस्। यसले मात्रै जेएनजी आन्दोलनलाई संस्थागत गर्न सक्छ र देशलाई अग्रगामी निकासतिर लान सकिन्छ भन्ने हाम्रो मूल ठम्याइका साथ हामी यो एउटा छाताभित्र हामी एकजुट भएका छौँ। ठिक छ, यदि तपाईँहरूले गृहमन्त्रीजी ओमप्रकाश अर्यालज्यू तपाईँ 76 जनाको रगतबाट गृहमन्त्री हुनुभएको छ, ठिक छ, अनुमति नदिनुहोस्, आउनुहोस्, हामी भोलि सडकमा आउँछौँ। मृगव्याध पीडित, लघुवित्त पीडित र समग्र वित्तीय पीडितलाई गोली हानेर तपाईँले आफ्नो राज चलाउन सक्नुहुन्छ, चाहनुहुन्छ भने चलाउनुहोस्, चुनौती छ। देशव्यापी जिल्ला प्रशासनमा हाम्रा साथीहरू सम्पूर्ण वित्तीय पीडित र अभियानहरूले त्यहाँ ज्ञापन पत्र सहित विरोध प्रदर्शन गर्दैछन् र हामी यहाँ एउटा घर मार्फत, एउटा पहिला देश रिभोल्युसन मार्फत हामी काठमाडौँमा प्रदर्शन गर्दैछन्। तपाईँहरूले ती लघुवित्त पीडित, मिटर पीडित, ब्याङ्क पीडितहरूलाई जसरी वित्तीय माफियाहरूले राष्ट्र ब्याङ्कको गलत वित्तीय ऐनको कारणले, नीतिको कारणले यी नेपालका राजनीतिक दलका भरौटा र कर्मचारी एउटा नेता भर्ती गर्ने राष्ट्र ब्याङ्क जसले नेपाली जनतालाई वित्तीय रूपमा शोषण गरेको छ, उनले अपाङ्गलाई कालो सूचीमा राखेका छन् र धितो लिलाम गरेर 50,000का ऋणीलाई धितो लिलाम गरेर सुकुम्बासी बनाइरहेका छन्। यस्तो हालतमा तिनै पीडितलाई गोली हान्ने हिम्मत छ भने आउनुहोस्, मणिराम ज्ञवालीसहित सबै वित्तीय पीडितहरू तपाईँका गोलीका फर्रा खानलाई हामी माइती घरमा आउँदैछौँ, हामी तयार छौँ। त्यस कारणले वित्तीय पीडितको न्यायको कुरा एउटा छ, अर्को जेएनजी आन्दोलनलाई संस्थागत गर्ने कुरा छ। यी दुईटा विषयलाई ध्यान केन्द्रित गर्न सक्नु भएन भने अब तपाईँहरू धेरै दिन टिक्न सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छैन। आउनुहोस्, लोकतन्त्रको प्रत्याभूति गरौँ, यो देशलाई अग्रगमनतिर लैजाउँ, सबै नेपाली जनता मिलेर लानुपर्छ भन्ने हाम्रो मान्यता छ। तर जेएनजी आन्दोलनलाई अपहेलना गरियो भने त्योभन्दा ठुलो दुर्भाग्य अब केही हुनेवाला छैन। जेएनजी पुस्ताहरू नडराउनुहोस्, हामी अभियन्ता र वित्तीय पीडितहरू तपाईँहरूको पछि छौँ, तपाईँहरूलाई साथ दिन तयार छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्षको अभिवादन।
धन्यवाद मणिराम ज्ञवालीज्यू। जुन पहिला देशले कार्य गरेको भोलिको आन्दोलन भव्य र सभ्य हुनेछ, यो दलालहरूको भोलि घर घेर्न गइन्छ, यो सिडिओ लगायतको घर घेर्न गइन्छ। जसरी सुशीला कार्की नेतृत्वको सरकारले हामीलाई झुट बोल्यो र यिनीहरूलाई भोलि हामीले घिसार्ने तयारी गरेका छौँ।
बिहे गरिसकेको श्रीमतीले घरमा लगिसकेपछि हनिमुन नमनाउन दिए जसरी सुशीला कार्कीले जसरी हामीलाई जेएनजीका घाइतेका मागहरू पुरा गर्न सक्नु भएन, जसरी झुक्क्याउनु भयो, खालि सिउँदो हुँदा एक रूप अनि सिन्दुर हालिसकेपछि अनेक रूप। तपाईँलाई भोलि हामीले कसरी घिसार्नुपर्छ भन्ने कुरा हामीले जानेका छौँ, तपाईँलाई कसरी भोलि सडकमा ल्याउनुपर्छ भन्ने कुरा हामीले जानेका छौँ। र यो हामीले तपाईँले यो सरकारले आफ्नो खाडल आफै खन्ने गरेको छ। यसको भोलि जसरी पनि छिनोफानो हुनेछ भन्दै पहिला देशका संयोजक भोलिको कार्यक्रमका प्रमुख व्यक्तित्व पहिला देशका संयोजक एसपी शाहलाई आफ्ना भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हामीलाई बाहिर गिरफ्तार गर्ने सरकारको तयारी छ रे। संसारमा कुनै त्यस्तो कारागार बनेको छैन त्यहाँ जनतालाई थुन्न सकियोस्। के सुशीला कार्कीको सरकारले जनतालाई थुनेर शासन चलाउन खोज्या हो त? त्यो यदि सपना देखेको हो भने त्यो सपना देख्न छोडिदिनुहोस्। नेपाली जनताले आफ्नो हक अधिकार र हक कसरी खोज्न जानेका छन् त्यो हामीलाई थाहा छ। तपाईँको छातीभित्रबाट त्यो तानेर खोसेर ल्याउन सकिन्छ। त्यो नेपाली जनताको अधिकारहरू कसैले बन्दुकको नालमा कुण्ठित गर्न खोजिँदैछ भने त्यो सपना नदेख्नु होला, किनभने यो युवा पुस्ता टाउकोमा कफन बाँधेर हामी निस्केका छौँ। हामी आफ्ना अधिकार लिएर छाड्छौँ, यो देशको शासन सत्तालाई एउटा सही दिशामा लगेरै छाड्छौँ। त्यसकारण भोलि पहिला देशको नेतृत्वमा यो देशभरि सम्पूर्ण सिडिओ कार्यालयमा हामी ज्ञापन पत्र दिँदैछौँ। काठमाडौँको मैतीघर मण्डलमा हाम्रो एउटा साधारण धरना कार्यक्रम छ, त्यो सभा कार्यक्रम छ। त्यो सभाको लागि हामी यहाँको सिडिओलाई हामी अनुमति माग्नको लागि हामी आफ्ना पत्र दिएका थियौँ। तर यहाँको सिडिओ किन डराएको? यी दलाल सत्ताको मतियार बनेका यी सिडिओले हामीलाई अनुमति दिन्न रे। तिमीहरूको बाउको देश होइन, यो नेपाली जनताको देश हो। मैतीघर मण्डला हाम्रो हो, नेपाली जनताको हो, त्यहाँ बोल्न पाउनुपर्छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्रको सुन्दरता भनेको जनता र नागरिकको आवाज जुन देशमा बोल्न दिइन्छ त्यहाँ लोकतन्त्र भएको कुरा हुन्छ। यदि जुन शासकले आफ्ना जनतालाई बोल्न दिँदैन भने त्यहाँ के बुझ्नुहोस् भने त्यहाँ लोकतन्त्रको पर्खाल सर्किसकेको छ, त्यो चिरा चिरा परिसकेको छ। र त्यो सरकारको ओतमा यदि जनता बस्यो भने त्यही वालले मर्नेछन्, त्यही वालले चेपिएर त्यहाँको जनता मर्नेछन्। यो शासक पनि त्यस्तै भएको हो कि? यो अहिले म सुशीला कार्कीको सरकारलाई भन्न चाहन्छु, तपाईँ दिन रात यहाँको यो भ्रष्टहरूको मुखिया रामचन्द्र पौडेलसँग तपाईँ बैठक बस्दै हुनुहुन्छ रे। त्यो एउटा कुरा याद राख्नुहोस्, रामचन्द्र पौडेल यी दलालहरूको मुखिया सर्प हुन् र त्यो सर्पसँग चुम्माचाटी गर्न नजानुस्। यो देशको लोकतन्त्रको रक्षा गर्नको लागि तपाईँलाई जेनजीहरूले विश्वास गरेर तपाईँले सरकार प्रमुख बनाएको हो। ती शहीदहरूलाई न्याय गर्नुहोस्, तिनीहरूप्रति भएको अन्यायको हिसाब गर्नुहोस्। यदि तपाईँले हिसाब गरेन भने पहिला देशले यो देशको पीडित व्यक्तिहरूको, शहीद व्यक्तिहरूको न्याय कसरी लिनुपर्छ भनेर त्यो हामीलाई थाहा छ। त्यसकारण म यो सरकारलाई विनम्र आग्रह गर्छु, हाम्रो कार्यक्रम भोलि शान्तिपूर्ण छ। यो मिडिया मार्फत सम्पूर्ण देशवासीलाई म के कुरा भन्न चाहन्छु भने हामी आफ्ना आवाज, शहीदहरूको आवाज, यो देशको लोकतन्त्रको आवाजको लागि मैतीघर मण्डलामा शान्तिपूर्ण तरिकाले हामी आफ्ना कार्यक्रम गर्न जाँदैछौँ। सरकारले हामीलाई विभिन्न दमन गर्ने षड्यन्त्र गर्दैछ। अहिले हामीलाई यही पत्रकार सम्मेलनको बाहिरबाट गिरफ्तारी गर्ने योजना सरकारको छ भन्ने मैले सुन्दै आएको छु। त्यस कारणले गर्दा यदि गिरफ्तारी गर्ने हो भने तपाईँको दिनगन्ती सुरु। अबको 21 दिनपछि यो सरकारलाई ढालेर जनताको सरकार हामी निर्माण गर्छौँ भनेर हामी यो पहिला देशले उद्घोष गरेको छ। यदि तपाईँले साँच्चीकै हाम्रो आवाज बोल्न दिनुहुन्छ भने हाम्रो कुनै आपत्ति छैन, ठिक छ, तपाईँ सही बाटोमा जानुहोस्। हेर्नुहोस्, जुन देशको जनता तपाईँको मन बसेको हुन्छ भने त्यो देशको सरकार आवारा हुन्छ। हामी तपाईँ आवारा नबन्नुहोस्, तपाईँ जनताप्रति जिम्मेवार भइदिनुहोस्, जनताको लागि काम गर्नुहोस् भने तपाईँको लागि खबरदारी सभा मात्र हो यो। यदि अहिले यो सरकारले हामीले त्यो कार्यक्रम गर्न दिएन भने ठुलो विद्रोह हुन्छ र यसको मूल्य सुशीला कार्कीले चुकाउनुपर्छ, यसको मूल्य ओम प्रकाश अर्यालले चुकाउनुपर्छ, यसका मूल्य अहिलेका सिडिओहरूले चुकाउनुपर्छ र जनताले आफ्ना हिसाब कसरी लिनेछन् त्यो हामीलाई थाहा छ। यो खुनको बदला खुनै लिनुपर्छ। अहिलेको सरकारले ती शहीदहरूको रगतको मूल्याङ्कन तपाईँको गरेको छैन, त्यो हामीले कसरी गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यसकारण अहिले हामी 5वटा माग हामी प्रस्तुत गरेका छौँ सरकार समक्ष। पहिलो त शहीदहरूप्रति जुन रकम 15 लाख रकम सरकारले आफै घोषणा गरेको छ। त्यो 15 लाख रकम मध्ये काम क्रिया बाहेक 1 रुपियाँ रकम उपलब्ध गराएको छैन। घाइते साथीहरू आज पनि अस्पतालको शैय्यामा छटपटाएर बसेका छन्। ती घाइते शहीदहरू, घाइते साथीहरूलाई तपाईँको राहत व्यवस्थापन गरेको छैन। अहिलेको जुन कार्कीको सरकारले निर्माण गरेको आयोगको प्रमुखले 23 गतेको विषयमा मौन बसेका छन् र 24 गतेका मान्छेहरू आन्दोलनकारीहरूलाई धरपकड गर्ने, पक्राउ गर्ने र फौजदारी कानुन अनुसार कारवाही गर्ने जुन उहाँले भनिराख्नु भएको छ, उहाँको तत्काल राजीनामा गरी यो आयोगलाई बलियो र सशक्त बनाउनको लागि, जेनजी आन्दोलनको पक्षमा काम गर्नको लागि उहाँसँग मेरो विनम्र र हाम्रो यहाँ पहिलो देशको विनम्र आग्रह छ। र सबभन्दा पहिलो र प्रमुख माग हाम्रो के हो भने यो देशलाई संविधान परिमार्जन सभाबाट मात्र यो देशलाई निकास दिन सकिन्छ। परिमार्जन सभाको गठन बिना यो मुलुकमा लोकतन्त्र बहाली हुन सक्दैन। यो लोकतन्त्रको अस्तित्व समाप्त पार्न अहिलेको राजनीतिक दलहरू खोज्दैछन्। त्यस कारणले गर्दा हाम्रा मागहरू सशर्त पालना होस्। र यो जेनजी आन्दोलनको एउटा प्रमुख माग के थियो भने पाँचौँ मागमा हाम्रो पारदर्शिता र भ्रष्टाचारीको अन्त। त्यसको लागि एउटा बलियो आयोग निर्माण गरेर यी भ्रष्टाचारीहरूलाई कठघडामा उभ्याउन सक्ने सरकारको पहल होस्। यो पाँचवटा माग पुरा नहुन्जेलसम्म निरन्तर भोलिका दिनदेखि हामी आन्दोलनमा हुन्छौँ र यो आन्दोलनको चरमबद्ध सङ्घर्षको क्रममा सरकारले हामीलाई साथ दियोस्, यदि साथ दिएन भने त्यो विद्रोहको सामना गर्न तयार होस् भन्ने भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। पहिला देशका संयोजक, भोलिका प्रमुख व्यक्तित्व तयार गरेर राख्नु भनेर मैले सुरुमै भनेको थिएँ। अब यो भोलि पुरा हुनेछ। भोलि तपाईँलाई हेलिकप्टर रिसिभ गर्न नआउन सक्छ, आजै तपाईँ बालुवाटारबाट साइड लाग्दा हुन्छ भन्दै।